लाखौं परीक्षार्थी साथीहरूको प्रतीक्षाको पल सकिएको छ। नेपाल सरकार शिक्षक सेवा आयोग सानोठिमी भक्तपुरले माध्यमिक तहको अध्यापन अनुमति पत्रका लागि विज्ञापन आह्वान गरेको छ। माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन 2081-82 प्रथम पटक 2081 साल 4 महिना 26 गते प्रकाशनमा ल्याएको छ। शिक्षक सेवा आयोगको नियमावली संशोधन 2057 को नियम 9 उपनियम 1 को खण्ड ग र नियम 9 को उपनियम 7 बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका र तोकिए बमोजिमको तालिम प्राप्त गरेका इच्छुक व्यक्तिहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली license.tsc.gov.np मार्फत अनलाइन दरखास्त दिनुहुन सम्बन्धित सबैका लागि यो विज्ञापन प्रकाशन गरिएको छ। अनलाइन दरखास्तमा आवेदन गर्दा व्यक्तिगत विवरण एवं तोकिएका कागजातहरू पेश गरी राजस्व दस्तुर बुझाइ सकेपछि पेश गरिएको कुनै पनि कागजात परिमार्जन, संशोधन तथा थपघट गर्न नसकिने बेहोरा सूचित गरिन्छ। व्यक्तिगत विवरण र पेश गर्नुपर्ने कागजातहरू सुनिश्चित गरेर मात्र अनलाइन दरखास्त पेश गर्नुपर्नेछ। उम्मेदवारले पेश गरेका कुनै पनि प्रमाणहरू रुजु गर्ने क्रममा यस परीक्षाको नतिजा प्रकाशनका बखतसम्म पनि फरक परेमा वा अन्यथा पाइएमा आयोगबाट त्यस्ता दरखास्त रद्द गरिनेछ भनी आयोगले सूचना प्रकाशन गरेको छ। अब यो सूचनाको डिटेल त हामी तल हेरौँ। विज्ञापन नम्बर 4181-82 रहेको छ। परीक्षाको किसिम पाठ्यक्रम अनुसार लिखित परीक्षा त्यो वस्तुगत रूपमा हुनेछ। अब यसको दरखास्त दस्तुर हेर्ने हो भने 1000 रुपियाँ तोकेको छ। दरखास्त दिने अन्तिम मिति 2081 साल भाद्र 23 गतेसम्मलाई तोकिएको छ भने डबल दस्तुरले 2081 भाद्र 30 गतेसम्म पनि दरखास्त दिन सक्ने बेहोरा सूचनामा जानकारी गराइएको छ। उमेरको हद हेर्दा दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भएको चाहिँ हुनुपर्नेछ। अब दरखास्तको माध्यम चाहिँ अनलाइन माध्यम दिएको छ। अनलाइनबाट दरखास्त फारम भर्न सकिने यहाँ सूचनामा जानकारी गराइएको छ भने परीक्षा मिति पनि तोकेको छ। परीक्षा सञ्चालन हुने मिति र समय तपाईँ हेर्न सक्नुहुन्छ। 2081 कार्तिक 10 गते दिउँसो 1 बजे भनेर तोकिएको छ भने परीक्षा केन्द्रहरू भने सम्बन्धित प्रदेशका अन्तर्गतका जिल्लाहरू र अन्य विस्तृत जानकारी आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ भनेर यसरी आयोगले चाहिँ सूचना प्रकाशन गरेको छ। अब यहाँ हेर्न सकिन्छ दरखास्त दस्तुर बुझाउने विधि र बैंक भनेको छ। अब यो चाहिँ तपाईले अनलाइन फारम भरिसके पछाडि अनलाइन फारम भरे बापतको दस्तुर 1000 रुपियाँ तपाईले कसरी शिक्षक सेवा आयोगको खातामा पठाउने त्यसको बारेमा यहाँ डिटेल जानकारी दिएको छ। यसका लागि तपाईले पहिले अनलाइन फारम भर्नुपर्नेछ। अनलाइन फारम भरिसके पछाडि यो दरखास्त दस्तुर बुझाउने प्रक्रिया यहाँ दिएको छ। यो दरखास्त बुझाउने बैंक र विधि तपाईँ सरसर्ती यसलाई पढ्नुहोला र त्योभन्दा पछाडि हामी हेर्छौँ 11 नम्बरमा देखाएको छ दरखास्त दस्तुर बुझाउने अवधि कहिलेसम्म चाहिँ हामीले दरखास्त दस्तुर बुझाउन सक्छौँ त। दरखास्त दिने अन्तिम मिति भाद्र 23 गते राति 11 बजेर 59 मिनटसम्म चाहिँ हामीले राजस्व सूचना प्रणालीबाट सृजित भएको भाउचर प्रिन्ट गरी र त्यसको भोलिपल्ट अर्थात् दरखास्त बुझाउने अन्तिम मिति 23 गते छ भने बैंकमा पैसा बुझाउने अन्तिम मिति चाहिँ 24 गते रहेको छ। 24 गते बैंकिङ कारोबार हुने समयभित्र भाउचरमा उल्लेख भएको दस्तुर तपाईले बुझाउनु पर्नेछ। अब तोकिएको दिन अर्थात् 2081 भाद्र 24 गते वा 2081 5 महिना 31 गते सार्वजनिक बिदा परेमा सोको लगत्तै कार्यालय खुलेको दिनलाई बुझाउन सकिने भनी उल्लेख गरिएको छ। अब तपाईँ यस विज्ञापनमा चाहिँ योग्यता के के हुनुपर्छ त आवेदन दिनका लागि भन्दा पहिलो रहेको छ नेपाली नागरिक, त्यस्तै गरी दोस्रोमा छ शिक्षक सेवा आयोग नियमावली संशोधन 2057 को नियम 6 घ 1 बमोजिम अयोग्य नभएको र सोही अनुसार 9(1) ग र 9(7) बमोजिम योग्यता पुगेको हुनुपर्नेछ भने तोकिएको न्यूनतम शैक्षिक योग्यता भन्दा माथिल्लो योग्यता भएका व्यक्तिहरूले समेत दरखास्त दिन सक्नेछन्। अर्थात् अब यो माध्यमिक तहको अध्यापन अनुमति पत्र भएको हुनाले स्नातक तह यसको न्यूनतम योग्यता शैक्षिक योग्यता हो भने योभन्दा माथि स्नातकोत्तर तह पास गरेकाहरूले पनि यसमा आवेदन दिन सक्नेछन्। त्यस्तै गरी अपलोड गर्नुपर्ने कागजातहरू यहाँ हेर्न सक्नुहुनेछ। नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दरखास्त नमुना, न्यूनतम योग्यताको लब्धाङ पत्र, तालिमको प्रमाणपत्र र तपाईले यदि विदेशी संस्थाबाट अध्ययन गरेको हो भने त्यसको समकक्षता प्रमाणपत्र स्क्यान गरी अनलाइन दरखास्त प्रणालीले निर्दिष्ट गरेको ठाउँमा जेपीईजी फर्ममा तपाईले बढीमा 200 केबी सम्मको बनाएर अपलोड गर्नुपर्नेछ भनेर यो सूचनामा तोकिएको छ।
अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 14 नम्बरमा विज्ञापन सम्बन्धी थप जानकारी भनेको छ। यसलाई तपाईँले सरसर्ती अध्ययन गर्नुहोला, जसमा उल्लेख भएका कुराहरू हामीले राम्रोसँग अध्ययन गरेर विज्ञापनमा चाहिँ आवेदन दिन सक्नेछौँ। अन्तिममा लेखेको छ, पुनश्च शिक्षक अध्यापन अनुमति पत्रको अनलाइन दरखास्त सहज पहुँचका लागि तलको क्युआरलाई स्क्यान गरेर पनि गर्न सकिने भनेर यहाँ एउटा क्युआर स्क्यान दिएको छ। यसलाई स्क्यान गरेर पनि हामीले यही स्क्यान मार्फत दरखास्त दिने पोर्टलसम्म पुग्न सक्छौँ। यो त रह्यो विज्ञापन। शिक्षक सेवा आयोगले माध्यमिक तहको अध्यापन अनुमति पत्रका लागि गरिएको विज्ञापन यहाँ दिएको छ। अब यो विज्ञापनमा आवेदन कसरी दिने? आवेदन दिनका लागि अनलाइन प्रणाली प्रयोग गर्न भनिएको छ आयोग मार्फत। त्यसैले तपाईँ पनि यदि अनलाइन मार्फत अध्यापन अनुमति पत्रमा आवेदन दिन चाहनुहुन्छ र तपाईँलाई आउँदैन भने कृपया उल्लेखित सूचनामा आवश्यक पर्ने न्यूनतम कागजातहरू भनेर दिएको छ, ती कागजातहरू सम्पूर्ण रूपमा हामीलाई पठाइदिनु भयो भने हामी तपाईँको अनलाइन फारम पनि सहजै तरिकाले भरिदिनेछौँ। यदि तपाईँ आफ्नै मोबाइलबाट अनलाइन फारम भर्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला। आगामी भिडियोमा हामी अध्यापन अनुमति पत्रको अनलाइन फारम मोबाइलबाटै कसरी भर्न सकिन्छ त्यसबारेमा पनि एउटा भिडियो बनाउनेछौँ। अब यो सूचनासँगै अध्यापन अनुमति पत्र, माध्यमिक तहको अध्यापन अनुमति पत्र विज्ञापन खुल्ला भइसके पछाडि अब तपाईँ अध्यापन अनुमति पत्रको तयारी गर्न थाल्नुहुनेछ भन्ने मैले आशा लिएको छु। तपाईँ सम्पूर्ण साथीहरूका लागि सहयोगी हुने गरी आगामी दिनमा अन्य भिडियोहरू माध्यमिक तहको अध्यापन अनुमति पत्रसँग सम्बन्धित भएर अन्य भिडियोहरू पनि तपाईँलाई हामीले प्रस्तुत गर्दै जानेछौँ। कृपया हामीलाई च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामी तपाईँका लागि सहयोगी अन्य सामग्रीहरू पनि प्रस्तुत गर्नेछौँ। र पाठ्यक्रमको कुरा छ, पाठ्यक्रम तपाईँलाई मैले यहाँनिर राखिदिएको छु, यसलाई सरसर्ती हेर्नुहोला। पाठ्यक्रम मैले तपाईँलाई यहाँ उपलब्ध गराइदिएको छु। यही पाठ्यक्रम अनुसार तपाईँको अध्यापन अनुमति पत्रको विज्ञापन भएको छ र यही विज्ञापन अनुसार अथवा यही पाठ्यक्रम अनुसार चाहिँ तपाईँले एक्जाममा सहभागी हुनुपर्नेछ। यो पाठ्यक्रमलाई राम्ररी अध्ययन गर्नुहोला। यो पाठ्यक्रमसँग सम्बन्धित भएर म तपाईँका लागि विभिन्न सहयोगी सामग्रीहरूसहित भिडियोहरू बनाउँदै जानेछु, त्यसैले हामीसँग रहिरहनुहोला। यो जानकारीसँगै आजको यो सूचनामूलक भिडियोबाट म पनि बिदा हुन्छु। नमस्ते।